नमस्कार, creation and motivation YouTube channel हेरेर बस्नुभएका तपाईहरू सम्पूर्णमा म मुना भट्टराई न्यानो न्यानो अभिवादन टक्र्याउन चाहन्छु र यहाँहरू सम्पूर्णमा नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। जहाँ हुनुहुन्छ स्वस्थ हुनुहोस्, सुखी रहनुहोस्। आज नयाँ वर्ष मात्र नभएर क्रिएसन एन्ड मोटिभेसन युट्युब च्यानलको लागि पनि एउटा विशेष दिन रहेको छ र आज चाहिँ हाम्रो क्रिएसन एन्ड मोटिभेसन युट्युब च्यानलको स्थापना भएको चाहिँ एक वर्ष पुगेको छ, या भनौँ हाम्रो पहिलो वार्षिकोत्सव रहेको छ। र यो एक वर्षसम्म यहाँहरूले दिनुभएको साथ, सहयोग र न्यानो न्यानो मायादेखि हामी एकदमै खुसी छौँ र सधैँभरि यहाँहरूको साथ र सहयोगको अपेक्षा पनि गर्दछौँ र यहाँहरूलाई सधैँभरि एकदमै राम्रा राम्रा विषयवस्तुहरू दिने बाचा पनि गर्दछौँ। र आजसम्म क्रिएसन एन्ड मोटिभेसन युट्युब च्यानललाई यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र नजिकै आउने बेल आइकन पनि दबाइदिनु होला, किनभने हामी तपाईँलाई सब्सक्राइब गरे अनुसारको विशेष सामग्रीहरू दिनेछौँ। धेरैले मलाई सोध्नुभयो, आजभोलि तिम्रा साहित्य रचनाहरू सिर्जनाहरू केही पनि सुन्न पाइँदैन, साहित्यलाई माया मारेको हो कि भन्ने प्रश्नहरू पनि आएका छन्। र साहित्यबाट त म कहिल्यै पनि टाढा हुनै सक्दिनँ। साहित्य क्षेत्रमै केही गर्न सकिन्छ, सृजनाको क्षेत्रमै केही गर्न सकिन्छ। आजभोलि यो टेक्निकल सामानको जमाना आएको छ हैन, यस्ता ग्याजेट्सहरूले चाहिँ मानिसको बौद्धिकताहरू खोसेर लगेका छन् भन्ने एउटा मुद्दा उठिरहेको बेलामा यही प्रविधिलाई नै हामीले सृजनात्मक रूपमा किन प्रयोग नगर्ने भन्ने हिसाबले चाहिँ क्रिएसन एन्ड मोटिभेसन च्यानलको स्थापना गरिएको हो। र यो एक वर्ष सुरुवातको समयमा हामीले कस्ता भिडियो दिन सक्यौँ सकेनौँ यो मूल्याङ्कन गर्ने यहाँहरूको जिम्मामा छोडिदिएको छु। र यो नयाँ वर्षदेखि हामीले सृजना र सृजना क्षेत्रमा लागिरहेका मानिसहरूलाई विशेष प्रेरणा दिने उद्देश्यले अगाडि बढ्न लागिरहेका छौँ। र यदि यहाँ पनि एउटा यो जमानामा बौद्धिकता अझै पनि छ, बौद्धिकताको रक्षा गर्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र सधैँ हामीसँगै जोडिएर रहनुहोला। र आज नयाँ वर्षको दिन शुभकामनाका दुईटा मिठा शब्दहरूसँगै यहाँहरूका लागि मैले आफ्ना केही रचनाहरू कोसेली लिएर आएकी छु। र अझै पनि सृजना गरौँ र सृजनशील बनौँ भन्ने सोचका साथ यहाँहरूलाई क्रिएसन एन्ड मोटिभेसन युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। अब म मेरा केही रचनाहरू सुनाउने अनुमति चाहन्छु। यहाँहरूको लागि मैले ल्याएको पहिलो गजल जुन चाहिँ 3 शेरको छ र मैले चाहिँ यो गजल चाहिँ लगभग 1-2 वर्ष अगाडि लेखेको थिएँ। यो गजलभन्दा पनि धेरै प्रश्नहरू छ यसमा चाहिँ र यो मेरो गजलका शेरहरू अगाडि बढाउन चाहन्छु। हामीलाई चाहिँ संवेदनाले ईश्वरलाई छुन्छ छुँदैन होला, हामीलाई चाहिँ संवेदनाले ईश्वरलाई छुन्छ छुँदैन होला, निर्दोष प्राणीको बलि चढ्दा मन रुन्छ रुँदैन होला। हामीलाई चाहिँ संवेदनाले ईश्वरलाई छुन्छ छुँदैन होला, निर्दोष प्राणीको बलि चढ्दा मन रुन्छ रुँदैन होला। भगवानकै नाम बेची अनेक अपराध गरिँदैछन् यहाँ, भगवानकै नाम बेची अनेक अपराध गरिँदैछन् यहाँ, देउताले सफाई दिने अदालत चाहिँ हुन्छ हुँदैन होला, निर्दोष प्राणीको बलि चढ्दा मन रुन्छ रुँदैन होला। तुच्छ प्राणी म मानिसलाई त छाउगोठ प्रथाले यति दुख्यो, तुच्छ प्राणी म मानिसलाई त छाउगोठ प्रथाले यति दुख्यो, दयाका खानी परमात्माको आँसु चुन्छ चुँदैन होला, निर्दोष प्राणीको बलि चढ्दा मन रुन्छ रुँदैन होला। करोडौंको भ्रष्टाचार गरी अलिकति मन्दिरमा चढाउँदा, करोडौंको भ्रष्टाचार गरी अलिकति मन्दिरमा चढाउँदा, पूजा अर्चनाले उसका पापहरू धुन्छ धुँदैन होला, निर्दोष प्राणीको बलि चढ्दा मन रुन्छ रुँदैन होला। हामीलाई चाहिँ संवेदनाले ईश्वरलाई छुन्छ छुँदैन होला, निर्दोष प्राणीको बलि चढ्दा मन रुन्छ रुँदैन होला। धन्यवाद। आज मैले यहाँहरूको लागि ल्याएको दोस्रो गजल हल्का प्रेमिल श्रृङ्गार मिसिएको गजल छ र यो पनि म यहाँहरू सामु वाचन गर्ने अनुमति चाहन्छु। एकातिर दिलको चोखो प्यार उभियो, एकातिर दिलको चोखो प्यार उभियो, अर्कोतिर मेरो सिङ्गो परिवार उभियो। एकातिर दिलको चोखो प्यार उभियो, अर्कोतिर मेरो सिङ्गो परिवार उभियो। कसलाई साथ दिएर जिताउँ खै यो युद्ध, कसलाई साथ दिएर जिताउँ खै यो युद्ध, मेरा लागि चारैतिर केवल हार उभियो, अर्कोतिर मेरो सिङ्गो परिवार उभियो। तिम्रै काँधमा दुनियाँ बिर्सिने रहर थियो, तिम्रै काँधमा दुनियाँ बिर्सिने रहर थियो, मायाको अगाडि सिन्दुरको बार उभियो, अर्कोतिर मेरो सिङ्गो परिवार उभियो। दुवै आआफ्नै ठाउँमा अडिग भएपछि, दुवै आआफ्नै ठाउँमा अडिग भएपछि, चाहतभन्दा पहिला अहङ्कार उभियो, अर्कोतिर मेरो सिङ्गो परिवार उभियो। एकातिर दिलको चोखो प्यार उभियो, अर्कोतिर मेरो सिङ्गो परिवार उभियो। धन्यवाद। आज तेस्रो रचनाको रूपमा मैले यहाँहरूको लागि एउटा मुक्तक ल्याएको छु। मुक्तक यहाँहरूलाई कस्तो लाग्छ? मैले पनि एउटा थोरै शृङ्गारिक, थोरै मर्मस्पर्शी मुक्तक ल्याएको छु र प्रस्तुत गर्ने अनुमति चाहन्छु। थाहा छैन कसले फुलको थुङ्गा बनायो, थाहा छैन कसले फुलको थुङ्गा बनायो, भयानक भेलमा पस्नै पर्ने डुङ्गा बनायो। थाहा छैन कसले फुलको थुङ्गा बनायो, भयानक भेलमा पस्नै पर्ने डुङ्गा बनायो। मलाई त्यही दिन यो सहर मन पर्न छोडो, हो मलाई त्यही दिन यो सहर मन पर्न छोडो, जुन दिन यसले तिमीलाई ढुङ्गा बनायो। थाहा छैन कसले फुलको थुङ्गा बनायो, भयानक भेलमा पस्नै पर्ने डुङ्गा बनायो। धन्यवाद। त्यस्तै चौथो रचनाको रूपमा मैले यहाँहरूको लागि गजल ल्याएकी छु र म गजल वाचन गर्ने अनुमति चाहन्छु। जीवनभरि यस्तो कुनै भय नहोस्, जीवनभरि यस्तो कुनै भय नहोस्, रहरले लाको मायामा प्रलय नहोस्। जीवनभरि यस्तो कुनै भय नहोस्, रहरले लाको मायामा प्रलय नहोस्। त्यही प्रेम ईश्वरको वरदान मान्दछु, त्यही प्रेम ईश्वरको वरदान मान्दछु, म त्यही प्रेम ईश्वरको वरदान मान्दछु, जहाँ मनसँग खेल्ने आशय नहोस्, रहरले लाको मायामा प्रलय नहोस्। समाजसँग यही माग राख्या छु मैले, यो समाजसँग यही माग राख्या छु मैले, यो समाजसँग यही माग राख्या छु मैले, यसैले गर्दा चोखो प्रेम क्षय नहोस्, रहरले लाको मायामा प्रलय नहोस्। औँसीको रात झैँ निष्पट्ट होला संसार, औँसीको रात झैँ निष्पट्ट होला संसार, तिमी बिनाको यो जीवन तय नहोस्, रहरले लाको मायामा प्रलय नहोस्। ए उचाइ मलाई त्यहाँसम्म नपुर्याइदे, ए उचाइ मलाई त्यहाँसम्म नपुर्याइदे, जहाँ उनलाई सम्झिने समय नहोस्, रहरले लाको मायामा प्रलय नहोस्। धन्यवाद। त्यस्तै आजको कार्यक्रमको अन्तिम तथा पाँचौँ रचनाको रूपमा मुक्तक ल्याएकी छु र वाचन गर्ने अनुमति चाहन्छु। कसको माया कति भनी हिसाब राखेकी छु, कसको माया कति भनी हिसाब राखेकी छु, तिम्रो नाममा फेरि एउटा गुलाब राखेकी छु। कसको माया कति भन्ने हिसाब राखेकी छु, तिम्रो नाममा फेरि एउटा गुलाब राखेकी छु। प्रेमै मात्र भए कति जाति हुन्थ्यो होला जीवन, प्रेमै मात्र भए कति जाति हुन्थ्यो होला जीवन, प्यारसँगै दिलमा तिम्रो अभाव राखेकी छु। कसको माया कति भन्ने हिसाब राखेकी छु। धन्यवाद। अहिले पाँचौँ तथा अन्तिम मुक्तक सुनाएँ। यहाँहरूसँग बसेर धेरै लामो कुरा गर्नु थियो, धेरै रचनाहरू सुनाउँछु भनेर आएकी थिएँ, तर मोबाइलको ब्याट्री पनि सकिँदै गयो अनि यहाँको हो हल्लाले पनि धेरै डिस्टर्ब गर्यो आज। र भए पनि ठिकै छ। आज भने यहाँहरूसँग मुक्तक यसरी एक्लै क्यामेराको अगाडि उभिएर प्रस्तुत गर्न चाहिँ केही नर्भस भन्ने फिल भएको छ। के गरौँ के गरौँ, यो त यहाँहरूले देखि नै सक्नु भएको छ। र यो एक वर्षभित्रमा यहाँहरूको साथ र सहयोगलाई मैले बिर्सिन सक्दिनँ। एकदमै राम्ररी सपोर्ट गर्नुभएको छ र यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो कोसेली पनि नयाँ वर्षको उपलक्ष्यमा ल्याएको रचना कोसेली पनि थोर भएको छ, अवश्य थाहा छ। यदि यहाँले मन पराउनु भयो भने फेरि अरू रचनाहरू पनि लिएर आउने नै छु। अब भने कार्यक्रमबाट बिदा चाहन्छु र अझै पनि यो जमानामा पनि मानिसको सृजनालाई प्राथमिकता दिनुपर्छ, उनीहरूको सृजनालाई अगाडि बढाउन सहयोग गर्नुपर्छ भन्ने धारणा लिएर यो क्रिएसन एन्ड मोटिभेसन च्यानल खोलिएको हो। र यहाँ पनि एउटा सृजनालाई सम्मान गर्ने व्यक्ति र सृजना गर्नेलाई प्रोत्साहन गर्न चाहने व्यक्ति हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हामी अवश्य पनि यो क्षेत्रमा केही गर्ने छौँ, यो केही गर्ने लक्ष्य लिएर अगाडि बढेका छौँ र यसका लागि हामीलाई यहाँको साथ र सहयोग आवश्यक हुन्छ। मोनिटाइज भएपछि हामी यो सृजनाको क्षेत्रलाई अझै फराकिलो बनाउँदै लैजाने प्रयास गर्नेछौँ। र यति भन्दै आजको कार्यक्रमबाट म मुना बिदा चाहन्छु। र जानुभन्दा अगाडि के भन्न चाहन्छु भने हाम्रो च्यानललाई लाइक गर्नुहोला र च्यानलका भिडियोहरूलाई कमेन्ट गर्नुहोला, त्यस्तै च्यानललाई सब्सक्राइब गरिदिनु होला र नजिकै आउने बेल आइकन पनि क्लिक गरिदिनु होला भन्दै आजको भिडियोबाट म मुना भट्टराई पनि बिदा चाहन्छु। हवस् त, शुभ पल।